गाइज, आज चाहिँ हामी बनाउन लागेका छौँ बुङ्गोको अचार। यसमा चाहिँ मैले बुङ्गोलाई उसिनेर राखेँ अनि आलुलाई नि उसिनेर राखेँ अनि थोरै प्याज काटेर राखेँ अनि थोरै खुर्सानी नि राखेँ। अनि मलाई चाहिँ टमाटरलाई पोलेर हालेको मनपर्छ अनि त्यही भएर मैले चाहिँ टमाटरलाई पोलेर यसरी सिँगै सिँगै राखेँ यसलाई मिच्नको लागि। अनि यसमा चाहिँ स्वाद अनुसारको नुन, मसला, मैले चाहिँ अचार मसला नि राखेँ। हजुरहरूले चाहिँ जुन आफूलाई मनपर्छ त्यही राख्न सक्नुहुन्छ। अनि मैले चाहिँ यसमा थोरै बेसार पनि राखेको छु पछि तेल तताएर हाल्नको लागि। चाहिँ यसमा थोरै स्वाद अनुसारको धनियाँ हालेँ, किनकि हामीलाई धनियाँ हालेको साह्रै मनपर्छ। अनि हामीले चाहिँ यसमा कागती हाल्यौँ। अनि त्यो अचारलाई फ्राई गर्नको लागि चाहिँ तेल तताएँ अनि तेलमा थोरै मेथी पड्काएँ अनि थोरै रातो खुर्सानी मनपर्छ मलाई चाहिँ, पिरो पिरो आएको, अनि त्यही भएर खुर्सानी पड्काएँ। मैले चाहिँ यो तताएको खर्राको तेललाई चाहिँ यहाँ हालिदिएँ। फाइनल्ली हामीले चाहिँ त्यसलाई मोल्यौँ। मोलेपछि चाहिँ यस्तो बन्यो। हजुरहरूले नि यसरी नै बनाएर खान सक्नुहुनेछ। अनि हजुरहरूले चाहिँ कुन तरिकाले बनाउनुहुन्छ बुङ्गोको अचार कमेन्ट गर्नुहोला। हस् त धन्यवाद। Thank you very much.